Good morning.
Good morning.
आज जुन कति हो आज? 23rd होइन, कहाँ 23rd?
डेटै बिर्सिसकेँ मैले।
28 कि 29 हो?
28। आज 28 कि 29 कति? 28 होला। आज 28मा चाहिँ हामी सोनराबाट, हिजो राति हामी सोनरा बस्यौँ। सोनराबाट चाहिँ आज हामी अब योसेमिटी नेसनल पार्कतिर जाँदैछौँ।
एकदम प्रिटी ठाउँ रहेछ यो।
यस्तो दामी ठाउँ रहेछ यो होइन, एकदम।
So beautiful place.
यहाँ चाहिँ आएर जे होस् आज यहाँ बसेको चाहिँ एकदमै रमाइलो लाग्यो मलाई।
ठाउँ चाहिँ राम्रो।
अझ एक्सप्लोर गर्नु सानो।
ल अब हामी आज योसेमिटी नेसनल पार्कतिर जाँदैछौँ गाइजहरू।
ए ए let's do it.
ए सोनराको यो बार्गेन स्टोरमा हामीले ग्रोसरी बार्गेनमा
कति कति कतिखेर खुवाउने चेयरलाई?
यो पछाडि राखौँ न यो। यहाँ हामीले किनेर अब चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी अब यो सोनरातिरबाट योसेमिटी भ्यालीतिर जाँदैछौँ। यो यस्तो घुमाउरो बाटो छ, भाइले यो बाटोमा राम्रोसँग ड्राइभ गरिरहेको छ। अगाडि गाडीको लाइनहरू। सुजता, मेनु, कस्तो भइरहेको छ तिमीहरूको ट्रिप?
एकदम रमाइलो, एकदम रमाइलो भइरहेछ।
ल भन न त मेनु, यो ठाउँको बारेमा एउटा कुरा भनिदेऊ नि त। ल तिम्रो एक्सपिरियन्स भनिदेऊ त एउटा।
मेरो एक्सपिरियन्स त यो ठाउँ जति आए पनि पुग्दैन। यो ठाउँ जस्तो बवाल ठाउँ क्यालिफोर्नियामा अरू कहीँ पनि छैन। सबैजना आउनुहोस् हेर्ने जति क्यालिफोर्निया यो ठाउँ हेर्न।
ओ नाइस, यो चाहिँ खतरा थियो हेर मेनुले। अझ हामी हिजो आएको बाटो टियागो पास होइन भाइ?
अँ, त्यो
वा, त्यो त कसैले पनि मिसै गर्नु हुँदैन क्या। त्यसले गर्दाखेरि योसेमिटी नेसनल पार्क आउँदाखेरि लेक टाहोबाट आउने, त्यसपछि लेक टाहोमा बस्ने, अरू रेनोमा बस्ने, त्यसपछि टियागो पास हुँदै योसेमिटी आयो भने त सुपर।
सेबी उपर, सुपर सेबी उपर, सुपर।
उपर सेबी उपर डुपर। यो चाहिँ on the way to Yosemite Valley Groveland भन्ने ठाउँ हो। एकदम स्मल टाउन, पुरानो बिल्डिङहरू मात्रै देखिन्छ यहाँ चाहिँ। यहाँ पनि बस्न खोजेको थियौँ हामी, तर यहाँ ठाउँ नै भेटिएन क्या भाइ, बुझ्यौ?
भ्याकेन्सी थिएन।
भ्याकेन्सी छैन नि यहाँ, यस्तो कहाँ पाउँछ।
यो होटलमा बस्न खोजेको, यहाँ भ्याकेन्सी भएन।
यो होटल लेखेको ठाउँमा बस्न खोजेको तर पाइएन।
यो हामीलाई मन परेको चाहिँ यो क्या, माथि बसेर टक्क
अनि यहाँ बसेर एस्प्रेसो खाएर टक्कसँगले होइन जाने प्लान गरेको थियौँ गर्न चाहिँ।
उता बाल्कनीमा बसेर कफी खाने प्लान थियो हाम्रो।
यहाँ बसेर कफी खाने प्लान पनि गरेको थिएँ गर्न चाहिँ, ग्रोभल्यान्ड होटल यो। तर अब नेक्स्ट टाइम है,
There is always next time.
Next time गर्ने। अब यहाँबाट चाहिँ हामी 55 मिनट जस्तोमा पुग्छौँ माथि योसेमिटी भ्याली। त्यहाँ हाम्रो अब फर्स्ट पोइन्ट कुन हो भाइ? प्याराडाइज भ्यू पोइन्ट भन्ने छ यहाँ होइन, हो त्यहाँ जान्छौँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी नि अरू ठाउँहरू त्यहाँ एक्सप्लोर गर्छौँ योसेमिटी भ्यालीभित्र। आज स्याटरडे भएर पनि होला यो योसेमिटी नेसनल पार्क छिर्ने ठाउँमा लाइन यहाँ ट्राफिक छ। अब यहाँबाट कति लाग्छ हामीलाई थाहा छैन। अहिले योसेमिटी छिर्नलाई त्यो रिजर्भेसन पास अगाडि नै लिनुपर्छ, त्यो हुँदा पनि यस्तो लाइन छ भनेपछि अब ऱ्यान्डम त्यो पास नभएको त झन् कति हुन्थ्यो होला, तलदेखि नै ट्राफिक हुन्छ होला होइन भाइ?
के हुन्छ हुन्छ यहाँ त।
अब यहाँ कति लाग्छ त्यो हामीलाई अब थाहा छैन, तर हेर्दाखेरि चाहिँ ट्राफिक लामै छ जस्तो लाग्यो। मेनु, यसको बारेमा चाहिँ के भन्छौ त तिमी? अब मान्छेहरूलाई अझै पनि आउनु भन्छौ कि नआउँदा पनि हुन्छ भन्छौ?
लाइन त यतिकै भइरहन्छ नि, रमाइलो ठाउँ, यति राम्रो ठाउँमा ट्राफिक त अभियसली भइहाल्छ नि।
ए त्यसो भए आउनै पऱ्यो।
तर
योसेमिटी छिर्ने ठाउँमा लामो ट्राफिक भएकोले बाबुहरूलाई सुहायो भन्यो, अनि त्यही भएर हामी चाहिँ अब मैले चाहिँ यिनीहरूलाई हिँडाउँदै यो अगाडि welcome सेन्टरमा लगिदिनु लागेको। गाईहरू यता साइड, यताबाट हिँड्नु, यताबाट। अनि यहाँबाट लगभग 0.7 माइल्स जतिमा चाहिँ welcome centre छ। हो, त्यहाँ लगेर यहाँलाई अब रेस्टरुम गराइदिनु पऱ्यो भनेर। आउँछ न, आऊ छिटो आऊ आऊ आऊ।
हाइकिङ गर्ने हो।
हो नि, हाइकिङ गर्नुपर्छ नि।
अहिले।
ए हेर्दा हामी कति हिँड्यौँ होइन, वा पछाडि गाडीको लाइनहरू छ। हामी चाहिँ हिँडेर यहाँसम्म आयौँ। सद्विक थाकेको छैन? सद्विक त कहिले थाक्दैन, यस्तो घाममा त उसलाई मतलबै छैन, थाक्दै थाक्दैन। ऊ त एनर्जी, एकदम एनर्जी भएको मान्छे होइन। ए no parking or waiting on road shoulder यस्तो भनेको छ। हामी यहाँ योसेमिटी नेसनल पार्क लेखेको ठाउँमा आइपुग्यौँ। सानो यता आऊ। अब यहाँबाट welcome centre अलिकति अगाडि छ, सानो यता यता। यो योसेमिटी नेसनल पार्क छिर्नलाई चाहिँ बिहान 6 AM 2 PM सुरुमै रिजर्भेसन गरेको हुनुपर्छ। यो स्पेसली यो टाइममा सायद जुनदेखि अगस्त सेप्टेम्बरसम्म होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ सुरुमै रिजर्भ गर्नुपर्छ। त्यो धेरै पनि पर्दैन, $2 मात्रै पर्छ, तर 3 दिनको पास दिन्छ। त्यो भएन भने चाहिँ छिर्न पनि पाउँदैन भित्र। अनि त्यो कुरा यहाँ मेन्सन गरिदिएको छ। हामीले चाहिँ पहिला नै लिइसकेको थियो होइन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ सायद अब हामी चाहिँ छिरिहाल्छौँ। सानो हिँड ल, आऊ आऊ आऊ, हो वा ल, गुड बोय गुड बोय। फेरि अब फेरि उता रेस्टरुम गयो भने फेरि यहाँ फेरि त्यो टिकट मेरो नाममा छ नि त रिजर्भेसन होइन, अनि मै चाहिन्छ क्या फेरि, म भएन भने हुँदैन, दिँदैन। ऊ हाम्रो गाडी उतै त हो नि होइन,
I don't know where.
उतै हो त्यो हाम्रो Weight गर्ने। अनि उतै त उतै वाइट गाडी त नि हाम्रो।
अनि भित्र जाने।
अँ आयो हाम्रो गाडी आयो। ल ल हिँड त हिँड त, गाडीमा बसौँ, गाडीमा बसौँ, आऊ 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 गाडीमा बसौँ, आऊ हाम्रो गाडी आयो, आऊ आऊ गाडीमा बसौँ न, आऊ।
बस्नु नै।
अँ बस्नुपर्छ नि, ल गाडीमा बसौँ, गाडीमा बसौँ। हामीले भर्खर आएको थियौँ, रेस्टरुम पनि जान पाइएन नि। त्यो उसमा के अरे रिजर्भेसन चाहिन्छ भनेर बोर्ड चाहिँ राखिदिएको छ होइन, तर मेन गेटमा चाहिँ मान्छे नै छैन, रिजर्भेसन चेक पनि गर्दैन रहेछ। बेकार।
त्यस्तो गर्दैन भनेर होइन, फेरि आज मात्रै त के भएर हो, नत्र फेरि त्यस्तै रिजर्भेसन आउनु भयो भने फेरि बेजोक होला।
आज त्यही त, त्यो चाहिँ हो, रिजर्भेसन बिना चाहिँ आउनु चाहिँ हुँदैन। तर अब आज चाहिँ रिजर्भेसन नभएको पनि छिर्न पाइने रहेछ, रिस्क लिएको भए होइन। काइन्ड अफ।
हिजो पनि त्यस्तै थियो।
हिजो त हामी 2 बजेपछि थियो नि त हिजो त होइन।
ए हो,
ल it's okay. त्यो जे होस्, अब कति मान्छेहरू फर्केको पनि देखिरहेको थियौँ हामीले होइन, रिजर्भेसन नभएकोले गर्दा होला। होइन, दुईवटा गाडी त फर्क्यो नि त होइन।
फर्क्यो बाटो फर्किरहेको थियो।
यहाँ माथिसम्म एकछिन छोटो हाइक गरेर हामी अब यहाँ फर्किँदैछौँ। म, भाइ अनि हाम्रो दुईवटा छोराहरू एकछिन हाइक गऱ्यौँ, सानो 5 मिनटको हाइक गरेर अब हामी चाहिँ सुजातार पनि हाइक गर्न आउनु लागेको छ। सुजाता र मेनु पनि। अब यो राम्रो रहेछ यो हाइकिङ ट्रेल। यो ट्रेलमा चाहिँ हामी यसो हाइकिङ गरेर होइन, माथि राम्रो भ्यू रहेछ होइन। यो ट्रेल यो राम्रो छ, 5 मिनटको छ होइन, धेरै लामो पनि छैन होइन।
ए
अनि हाइकिङ ट्रेल, हाइकिङ कस्तो लाग्यो तिमीहरूलाई?
हाइकिङ।
यहाँ अहिले भर्खर हाइकिङ गएको होइन त हामी, कस्तो लाग्यो हाइकिङ? हाइकिङ ट्रेल गरेर आयौँ। हाइकिङ कस्तो लाग्यो त? हाइकिङ कस्तो लाग्यो? एनर्जाइज भयो हाइक गरेर? ल यो चाहिँ छोटो छोटो हाइक छ होइन। अहिले चाहिँ यो योसेमिटी भ्यालीभित्र छिर्यौँ होइन, कि भ्यालीभित्र छिरेको छैन,
त्यहाँ अहिले।
छिर्यो योसेमिटीको नेसनल पार्क छिरिसक्यो।
छिरिसक्यौँ। यहाँ हाम्रो अगाडि यहाँ दुईजना लेडी बाइकरहरू छन्। यस्तो बाइकमा कहाँबाट आएको यिनीहरू हेर, दुईजनाले मजाले कुदाइरहेछन्। बाइकमा पनि आउनु त रमाइलो हुन्छ होला ठाउँ।
एकदम राम्रो आउँछ, नेक्स्ट लेभल छुट्टै आउँछ। भोलि म आउँदाखेरि यस्तो रमाइलो भएको थियो बाइकमा है।
अब हामी बाइकमा आएको थियो, मैले पनि एकपल्ट साइक्लिङ गरेर आएको थिएँ, तर फेरि बिउजिहाल्यो क्या ठ्याक्क।
भोलि नि 2017।
कसले सुगतले यस्तो गर्थ्यो होइन, झ्यापै बिउजिहाल्यो क्या, नभए त म माथि पुगिसकेको थिएँ नि ग्लेसियर पोइन्टको छेउमा।
2017 हामी तिनजना मोटरसाइकलमा हिँड्थ्यो, तिनवटा मोटरसाइकलमा कस्तो रमाइलो भएको थियो। It was fun.
यो फर्स्ट भ्यू पोइन्ट हामी यहाँ अहिले फर्स्ट स्टप हाम्रो यहाँबाट चाहिँ हाफ डोम देख्दो रहेछ। यो प्रिस्टी भ्यू भन्छ यो ठाउँलाई। अनि यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू, यस्तो यो परको हाफ डोम।
भन्दा
यो प्र्याडी भ्यूमा आएर चाहिँ हामी फोटोसोटो खिचेर एउटा ढुङ्गाले हामीले त्यहाँ पपुलर बनाइदियौँ होइन मेनु?
बनायौँ हामी नजाउँदै
त्यहाँ कोही पनि थिएन क्या, हामी आउन्जेलसम्म कसैले पनि फोटो खिचेको थिएन। हामी त्यहाँ गएर फोटो खिचेपछि मान्छेहरू लाइन लाग्यो क्या मान्छेहरू होइन।
लिटरली लाइन लागेर
भनेपछि हामीले यस्तो ठाउँहरू पपुलर बनाउँदै हिँडिरहेछौँ। अब नेक्स्ट टाइम आउँदा चाहिँ अलिकति केयरफुल भएर आउनुपर्छ क्यालिफोर्निया आउँदाखेरि, किनभने सबै ठाउँमा चाहिँ हामीले जहाँ जहाँ फोटो खिचेको छौँ नि होइन, त्यो ठाउँहरू चाहिँ एकदम पपुलर भइसक्यो क्या अहिले हामीले फोटो खिचेपछि, बुझ्यो होइन? त्यसले गर्दाखेरि सानो ल आऊ छिटो आऊ, छिटो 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 हो ल हो। यस, यो चाहिँ प्रेस्टिज भ्यू। यहाँबाट चाहिँ यो हाफ डोमको यहाँ पछाडि हाफ डोम मजाले देखिन्छ, यहाँबाट एकदमै राम्रो देखिन्छ त्यो परको। यो चाहिँ यहाँको त्यस्तो स्पट।
र यता जान्छ, यो डाँडाको उतापट्टि गइन्छ क्या, यो डाँडामाथि चढ्नुपर्छ क्या ग्लेसियर पोइन्टमा चाहिँ। यो डाँडाको लामो डाँडाको उतापट्टि क्या, उताको भागबाट हेर्ने हो क्या।
ए ए अब हामी जान्छौँ Yosemite Valley destinations.
अहिले योसेमिटी भ्याली जाँदैन एकछिनको लागि।
ए
अहिले हामी टनल भ्यू र ग्लेसियर पोइन्ट जान्छौँ सुरुमा।
ए
अब अनि त्यतिखेरसम्म।
हामी यहाँ टनेल भ्यू आइपुग्यौँ अहिले। अब यहाँबाट चाहिँ यो ठाउँ चाहिँ टनेल भ्यू हो। यहाँबाट यहाँको भ्यू यस्तो दामी देख्छ यो। ल हामी यो टनेल भ्यू पोइन्टबाट चाहिँ हामी अब यो ब्राइडल भ्यू कि टनेल भ्यू हो? यो टनेल भ्यू, तर त्यो भ्यूलाई चाहिँ ब्राइडल भन्छ होइन।
यो टनल भ्यू।
यत्तरिका के गर्यो भाइ तिमीले त यार, यस्तो गडाङगुडुङ भयो त, टाउकोमा लाग्यो त यार। मैले त यो त झरेको थिएँ कि के,
जान बचाउनु भन्दा आफू चाहिँ बच्नु न।
त्यही त नि।
Give yourself first priority.
हामी अब यो यहाँ पछाडिको भ्यूलाई चाहिँ ब्राइडल भ्यू भन्दो रहेछ, तर यो पोइन्ट चाहिँ टनेल भ्यू होइन। यो त्यहाँ टनेल छ, यो अगाडि टनेल हो। त्यसले गर्दा यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू, त्यहाँ वाटरफल पनि छ होइन। अनि यो अगाडिको भ्यूलाई चाहिँ ब्राइडल भ्यू भन्दो रहेछ होइन। अहिले हामी अब यो टनेल भ्यू पोइन्टबाट चाहिँ टनेल भ्यू पोइन्ट सकेर हामी अब ग्लेसियर पोइन्टतिर जाँदैछौँ। अहिले हामी यो क्लिफको एकदम टपमा छौँ। अनि यहाँबाट तल हेर्दाखेरि चाहिँ डाँडाको टुप्पोमा छौँ हामी। अब यहाँबाट हामीलाई त्यो ग्लेसियर पोइन्ट पुग्नलाई 35 मिनट्स, अझै माइल्स चाहिँ 20 माइल्स हो, तर 35 मिनट्स जति लाग्छ। भ्यू त जता जता हेऱ्यो योसेमिटीभित्र जता हेऱ्यो त्यतै राम्रो भ्यू। अब यो छुट्ला कि त्यो छुट्ला कि भन्ने छैन। हामी त ड्राइभमा मजाले हेर्दै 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 होइन, सबै हेर्दै, अनि कहाँ कहाँ आफूलाई चाहिँ अब मेन मेन पोइन्टहरू हो त्यहाँ उत्रेर फोटो खिच्दै गरेको छौँ। तर इन्टायर यो योसेमिटी चाहिँ इन्टायर भ्यू चाहिँ भ्यू छ। अब यो केही पनि छुट्दैन भित्र आएपछि, सबै कुरा त हेर्न पाइन्छ। तर अलिकति घुमाउने मान्छे राम्रो भयो भने चाहिँ हाम्रो प्रभात भाइ होइन, हाम्रो मेनु जस्तो होइन मान्छेहरू भयो भने चाहिँ अझ हामी केही पनि छुट्दैन क्या होइन, सबै कुरा टक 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 हेर्न पाइन्छ।
हो हो, सधैँ के
त्यसले गर्दा एकजना कोही लोकल मान्छे चाहिँ लिएर आउँदाखेरि चाहिँ होइन, लोकल मान्छे मात्रै भन्दा पनि आइरहेको मान्छे र अलिकति यस्तो ट्राभल गर्न फन हुने मान्छेसँग आयो भने चाहिँ एकदमै रमाइलो हुन्छ।
लिएर आउनुहोस्।
हामीलाई त बबालै रमाइलो भइरहेछ, अस्तिदेखि हिँडेको यति घुमिसक्यो यति घुमिसक्यो कि होइन, अझै हाम्रो 2 दिन अझै बाँकी छ, 3 दिन। तर यो 2 दिनमै हामीले 2 दिन त भन्यौँ है, अस्ति आयौँ, हिजो अस्ति हिजो आज होइन, आज थर्ड डे हो। थर्ड डेमा चाहिँ अब थर्ड डेसम्म हामीले इनफ नै भइसक्यो क्या, हुन्छ नि। अब यो हुन्छ नि नेचर चाहिँ मजाले यस्तो मजाले घुम्यो कि यो अब भनौँ न मजै आयो। अब भोलिदेखि त हाम्रो एलए ट्रिप हुनेवाला छ होइन। अब यो भोलि त अब आज हामी यहाँबाट एलए लाग्छौँ, तर त्यसपछि फेरि अर्कै खालको भाइब्स हुन्छ होइन।
हो,
यो भाइ अब तिम्रो के छ भन त यसमा?
अझ एलए बिचमा पनि सिकोया नेसनल पार्क भन्ने पनि छ अर्को एउटा, किङ्स समथिङ नेसनल पार्क भन्ने पनि छ। तिनीहरू पनि जान पाए त बेस्टै हुन्थ्यो, तर त्यो चाहिँ यसपालिलाई नगरेर एकदम भिडी घुमेर उता टायर्ड होइन्छ, नेक्स्टचोटि गर्ने।
त्यो चाहिँ हामीले सेक्रा र किङ्स अरे, किङ्स के अरे
किङ्स होइन, किङ्स नेसनल पार्क के भनेर
किङ्स नेसनल पार्क भनेको अब के छ त एलए साइडमा, त्यो चाहिँ अब next time on the way to LA, अब यो योसेमिटीबाट जाँदाखेरि on the way to LA छ, त्यो चाहिँ अब नेक्स्ट टाइम।
अलिक तल छ।
तर यो नै हामीलाई एकदमै धेरै भइसक्यो, धेरै भन्नाले रमाइलो भइरहेछ होइन। अब कति यही कुरा त हो नि भनेर चाहिँ अब अर्कोपल्ट साँची राख्नु लागेको छु। हामी अर्को यो पोइन्टमा आयौँ, वासबर्न पोइन्ट। यो ग्लेसियर पोइन्टभन्दा एक स्टेप तल रहेछ यो पोइन्ट। यहाँबाट पनि भ्यू यस्तो राम्रो देख्ने, यो वासबर्न पोइन्टबाट देखिने भ्यू। ल जाऊ। हो हो ओ तिमी टुरिस्ट गाइड हो?
हामी त जाने वाटरफलमा।
त्यो वाटरफल चाहिँ यहाँबाट हेर्ने हो क्या।
यहाँ त हेर्ने मात्रै, त्यहाँ जानु मिल्दैन।
यहाँ त वाटरफल, वाउ कस्तो खतरा।
अब
त्यहाँ जान त कसरी जानु त, अब मिल्छ होला कताबाट। वाउ हेर त वाटरफल हेर त, वाह हेर नि त।
त अब माथि पाँच अब कहाँ जानु अब यहाँ त 5 मिनट त पर्छ।
हाम्रो यस्तो दामी खुवाइ हुँदैछ यो ठाउँमा। यहीँ बसेर खाने, अब भ्यू हेर्दै खानाको रमाइलो पनि साह्रै मजा हुन्छ नि, भ्यू हेर्दै खाना पनि मजा आउँछ होइन।
एक मिनट पर हौ।
यस्तो एक्सपिरियन्स त कहिले पनि हुँदैन नि त फेरि।
ओए तपाईँ पेपर प्लेट समातेर खानु।
वा भ्यू त भ्यू नै छ नि। यो वासबर्न भ्यूमा हामी अब यो स्यान्डविच खानु, यो सबै स्यान्डविच खान लागेको छौँ हामी सबैजना। भाइले चाहिँ कस्तो खाँदैछ, आम्मामा साह्रै भोका जस्तो भाइ।
कस्तो रमाइलो हुन्छ यहाँ खानालाई भ्यूसँग क्या।
त्यही त है यो खानालाई वा भ्यू विथ भ्यू
भ्यू खोल्नु
सो त।
यो पेपर झरेर
यो वासबर्न पोइन्टबाट चाहिँ फोटोसोटो खिचेर हामी अहिले अब एक दुईवटा कचाकचुक फोटो खिच्यो, भ्यू पनि मजाले हेऱ्यो होइन मेनु,
रमाइलो, एकदम रमाइलो, स्वर्गै पुगे जस्तो लाग्यो।
रमाइलो भएन, स्वर्गै पुगे जस्तो लाग्यो नि। तर यस्तै नै हुन्छ भनेर सुनेको थिएँ मैले पनि होइन,
सुनेको थिएँ, आज चाहिँ देखेँ।
देखेँ होइन त। त्यही त यहाँबाट चाहिँ हामी अब नेक्स्ट पोइन्ट हाम्रो ग्लेसियर पोइन्ट त्यहाँ जाँदैछौँ। यहाँबाट अब 10 मिनट मात्रै ड्राइभ होला। यहाँ फोटोहरू भयो नि त, सो त।
बाबा खाम।
को कहिले अहिले एकछिन खाने हो के? ल हामी यो ग्लेसियर पोइन्टमा आइपुग्यौँ,
यो नि छिङपेन होइन,
पेडेस्ट्रियन क्रसिङ होइन। अनि यहाँ चाहिँ अब अहिले पार्किङ अलिकति टाइट भएकोले गर्दाखेरि भाइले गाडी चाहिँ उता अब पार्किङ गर्न लिएर गएको छ। हामी चाहिँ यो यहाँबाट अब स्याट यता अलिकति वक गर्नुपर्ने रहेछ भ्यू हेर्नको लागि, त्यता जाँदैछौँ
छिङपेट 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 होइन।
होइन। वाउ भ्यू हेर भ्यू, वाउ It's too easy bro. ल यहाँ माथि अब अझै माथि डाँडाको टुप्पोमा हामी पुग्न लागेको छौँ। माथि अझ माथिको भ्यू पोइन्टमा यो भ्यू हेर्नको लागि अझै माथि जाँदैछौँ हामी। ल आऊ गाइजहरू आऊ, ल ल ल। वा कस्तो राम्रो पोज दियो सानोले त। ल सद्विक आऊ छिटो, खुट्टा भाँच्ला खुट्टा भाँच्ला। ल यो ग्लेसियर पोइन्टको अझ एन्डमा हामी जाँदै पुग्दैछौँ। सो त आऊ सानोहरू छिटो आऊ, खुट्टा माथि गर न, खुट्टा माथि गर।
No, we still have that pork. You like my pork now? Which one you like better?
यो ग्लेसियर पोइन्टको एकदम टपमा आएको छौँ हामी अहिले। यो चाहिँ जता हेऱ्यो त्यतै वाउ, जता हेऱ्यो त्यतै वाउ, त्यस्तो देखेको छ। वाउ नै छ, वाउ नै छ, वाउ नै छ, वाउ नै छ, वाउ।
यो आउँछ क्या, लिटल यो आउँछ क्या।
My God गाइजहरू कहाँ चढेको यस्तो पहाडमा? रकी माउन्टेन चढ्यो, रकी माउन्टेनमा।
म त यहाँदेखि यता गरेँ, यता गरेँ, यता आएको।
अनि ल तिमी आऊ त। हाइकिङ यस्तो गरेर हाइकिङ गर्छ। दादाले हेर्नु उहाँ कस्तो जम्पिङ गर्दै आउँदैछ। उहाँ यहाँ भ्यू हेर्न आऊ त, यहाँ भ्यू हेर, लुकिङ लाइक अ वाउ है। यहाँबाट कस्तो आउँछ भ्यू?
भ्याली त आउँदैन दिदी, केही गर्नु।
भ्याली आउनलाई यहाँबाट खिच्नुपर्छ यसरी, यहाँबाट यस्तो, यहाँबाट यस्तो। ग्लेसियर पोइन्टबाट अब हामी निस्किँदैछौँ। यहाँबाट यस्तो भ्यालीको यस्तो राम्रो भ्यू रहेछ यो पछाडि होइन। अब हामीले यहाँबाट हेऱ्यौँ अघि, यस्तो राम्रो भ्यू छ यहाँबाट।
नाइ नजानु।
अनि यो भ्यू, यो पछाडिको भ्यू यस्तो दामी आउँछ, यहाँबाट यस्तो दामी देखिन्छ है। हो यहाँबाट यो भ्यू हेर्ने, यो परको योसेमिटी फल होइन, यो तलको अप्पर योसेमिटी, लोवर योसेमिटी फल, यो Yosemite valley, and then that's the Nevada fall, Bonner fall. Okay my god, यहाँ सबै कुरा देखिँदो रहेछ यो ठाउँबाट चाहिँ। यो ग्लेसियर पोइन्टबाट चाहिँ इच एन्ड एभ्री कुरा यहाँबाट चाहिँ हेर्दाखेरि भ्यू, यो ठाउँ चाहिँ मिस गर्नु हुँदैन, यहाँ चाहिँ आउनुपर्छ।
महरू पुगेको कि छैन कि सोध न। स्लोमो गियर नखिच्ने यहाँ।
स्लोमर
भिडियो खिच्यौ न त यहाँनिर।
ए यहाँ आएर भिडियो पनि नखिचे त नि, यहाँ आएर भिडियो पनि नखिचेको अन्त के गयो घर होइन?
तैँले त खिचिसक्नु भयो यो त अब।
होइन यो त के किन मन परेन फल्स?
मन परेन।
ओए my God,
sir छप्राङ छप्राङ गर्नुपर्छ।
आम्मामा कस्तो,
छप्राङ छप्राङ नगर्ने।
मैले कस्तो सरप्राइज छ अहिले सरलाई।
आम्मामा
के हो?
आम्मामा।
क्या मैले अहिले क्या सरप्राइज छ अहिले।
मलाई पनि दिनुपर्छ।
मेरो सरप्राइज त सरलाई मन पर्छ कि मन पर्दैन?
गाइस
अब हामी यहाँ वाटर फल हेर्दैछौँ।
अँ निकाल नि त।
अब फर्केर जान्छ यहाँबाट, तर ट्राफिक जान्छ यहाँ। सबै जान्छ, सबै जान्छ यहाँ। म पनि छु, तर अहिले म चस्मा ल्याउँदैछु कि, तर देख्दैन।
हामी चाहिँ यो ब्राइडल भेल फल्समा आइपुग्यौँ अहिले। यहाँ ट्राफिकले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ होला पार्किङ गर्नलाई, तर ठिकै छ, हामीले पाइ नै हाल्छौँ।
बाबा ट्राफिक
सानो ट्रेलमा हामी अब ब्राइडल वाटरफलतिर जाँदैछौँ। कति लाग्छ होला यहाँबाट?
वेट देखेको कारण चाहिँ त्यो पानी उडेर आएर
यहाँ त्यहाँदेखि यहाँसम्म ए भने चाहिँ
उड्छ, उडिरहेको नि त पानी त।
30,000 30 मिनट लाग्छ।
30 मिनट जति लाग्छ? लाग्दैन 30 मिनट,
15 मिनट पनि लाग्दैन हौ, 10 मिनट।
10 मिनट हो। 10 मिनट जति यसो वक गरेर हामी अब त्यहाँ पुग्छौँ। यहाँ मान्छे जाने आउने, जाने पनि त्यत्तिकै आउने पनि त्यत्तिकै छन्। हामी पनि जाँदैछौँ अहिले चाहिँ, तर यहाँ पानीको आवाजले, यो वाटरफलको आवाजले यस्तो मजा आइरहेछ। यो रक पनि कत्रो माथि माथिसम्म छ, यो माथि। अनि बाटो पनि राम्रै रहेछ यो, हिँड्नलाई पनि सजिलो। तर आज स्याटरडे भएर पनि होला मान्छेहरूको एकदमै भिड छ। अब हेर्ने चाहिँ कहाँबाट हो, कसरी हेर्ने हो, मान्छेहरूको भिड। वा वाटरफल, वाटरफल। ल यहाँ आइपुग्यौँ हामी। सद्विक हजुर कहाँ? उता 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 पर जाने, जान सकिन्छ त? अरू ठाउँमा जाने अरे यहाँ यहाँ।
यहीँसम्म पानी आउँथ्यो क्या यहाँ चाहिँ, यहाँ पुरै बस्न सकिँदैन थियो।
ए हो र? वा हाम्रो फल्स कस्तो हो त?
फल्स त ठिकै छ आज त।
ठिकै छ, सानो भयो।
सानो भयो अरे, सानो भयो अरे, सानो भयो अरे फल्स। त्यहाँ कहाँ त्यहाँ भनेको?
अब अहिले उता अर्कोमा जानु अर्को।
यहीँ हुने फलमा जानुपर्छ।
ल ब्राइडल भ्यूबाट हामी अब फर्किँदैछौँ। यताबाट जाने, यताबाट होइन, ब्राइडल फल्सबाट फर्किँदैछौँ। अब हामी अर्को फल्स भाइ, यो योसेमिटी फल्स होइन हामी जाने अब।
त्यो त्यही मिलाउँ न।
योसेमिटी फल्सतिर जाँदैछौँ हामी। अब यहाँबाट अर्को 10 मिनट होइन है, 10-15 मिनटमा चाहिँ हामी त्यहाँ पुग्छौँ।
10-15
अनि त्यहाँ एकछिन रमाइलो गर्छौँ। अनि त्यसपछि हाम्रो यो कस्तो भयो त सद्विक ब्राइडल फल्सको एक्सपिरियन्स?
ठिकै भयो।
ठिकै भयो? ठिकै लाग्यो? त्यस्तो वाउ लागेन हो? त्यहाँ माथि ढुङ्गामा जान पाएको भए चाहिँ वाउ लाग्थ्यो होला होइन?
होइन
त्यही त।
अर्कोमा मजा आउँछ।
अब
के अरे
माथि त्यस्तो ढुङ्गामा त
केयरफुल हुनुपर्छ नि ढुङ्गामा लड्दाखेरि त फेरि दाँत पनि भाँचिन्छ नि।
हो नि, दाँत होइन टाउको फुट्यो भने त फेरि।
अहिले हामी यहाँ रेस्टमा छौँ अनि
नलाई बिस्तारो।
गाडीमा जाँदा आइथ्यौँ, तर बाबा त्यस्तो ढिलो गर्छ नि। हेर्न बाबा।
ल गाइजहरू चढ्यो नि त। ल अब अर्को वाटरफल जाने है त हामी।
ठिक कस्तो
ल
म त्यसमा
हामी चाहिँ अब योसेमिटी भ्यालीतिर छिरियो। अहिले हामी त्यो ब्राइडल ऊबाट ब्राइडल भेल फलबाट चाहिँ निस्केर यसरी
ब्राइडल भेल फल, यो ढुङ्गोलाई एल क्यापितान भन्छ।
एल क्यापिटन
हजुर,
भन्छ यो ढुङ्गालाई। यो रक वाउ कस्तो खतरा छ
यो मान्छेहरू यहाँ देखिरहेको हुन्छ बेला न, त्यहाँ पाउच पाउच देख्यो भने त्यहाँ मान्छे बसिरहेको हुन्छन्।
यस्तो घाममा त हुँदैन होला।
यहाँ।
हुन्छ, यो एक दुई हप्ताको काम हो क्या तिनीहरू त टुप्पीमा पुग्ने। एक दिन यति मात्रै कुद्ने भन्ने हुन्छ, लाइक 3-4 दिन लाएर गर्छ नि।
ल हाम्रो यहाँ पिकनिक स्पटमा आइपुग्यौँ हामी। गाइजहरूको हाफ प्यान्ट यहाँ छ।
अनि स्विमिङ खेल्ने हो।
अब ग्रिल पनि रहेछ नि।
स्विमिङ खेल्ने हो।
वा स्विमिङ खेल्ने हो। ल Welcome.
thank you बाबा।
आफै गर्नुपर्छ है।
के के हो?
उ रहेछ
खेल्ने।
न्युट्रालाई खाएर हेर, बिचरा प्ले के अरे चम्चा पनि नभएर पेपरकोले चम्चाले खाँदैछ होइन।
ल्याएको छ र पनि अब।
के भन्दा अब यो पार्कमा चाहिँ हामीले बसेर खायौँ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अब यहाँबाट हामी आजको हाम्रो योसेमिटी ट्रिप यहीँ सक्यो होइन त गाइजहरू?
होइन, खानालाई चाहिँ नेपाल
योसेमिटी ट्रिप हाम्रो यहीँ सकेको हो? हँ, हाम्रो योसेमिटी ट्रिप यहीँ सकेको होइन त?
सक्यो सक्यो।
बाबा
खोइ कसैले के भन्दैन त?
The
Baba
Yosemite trip यहीँ सकेको हो?
end.
Baba Baba Baba.
Yosemite, the end right now.
यो चाहिँ मिठो सर्ट।
भयो गाई, ल जाउँ ल।
बल्ल बल्ल आयो नि केटाहरू
ठिकै छ भयो।
खेल्न पाएपछि छोड्दैन रहेछ नि।
ए सबै यहाँ फेरि।
त्यो लाग्छ त्यस्तै हो, त्यो गर्नुपर्छ। ल योसेमिटी हामी अब आजलाई बाई बाई भन्यौँ। सानो बाई बाई भन्दै Yosemite, Yosemite bye bye, Yosemite bye bye.
Bye. Bye, Yosemite. Bye, Yosemite.
ल योसेमिटी भ्यालीबाट हामी चाहिँ यो बेलुकाको लगभग 7 बजीतिर अब हामी निस्किन लाग्यौँ। आज यहाँबाट हाम्रो ट्रिप छ एलएको। अब हामी एलए त आज पुग्दैनौँ, तर अन the way कुनै ठाउँमा बसेर भोलि हाम्रो एलए पुग्ने प्लान छ। तर आजको ट्रिप एकदमै दामी भयो। हाम्रो प्रभात भाइले चाहिँ होइन र मेनुले हामीलाई योसेमिटी राम्रोसँग डुलाइदियो, एकदमै रमाइलो भयो भाइ, thank you so much.
हजुर।
Welcome
अनि मेनु पनि thank you so much तिमीलाई पनि होइन।
No problem, Binaju. Anything for you.
अनि सुगता तिमीलाई पनि धेरै धेरै धन्यवाद, योसेमिटी जानुपर्छ भनेर तिमीले चाहिँ होइन जुन इन्करेज गर्यौ मलाई, सजेस्ट गर्यौ, त्यो चाहिँ एकदमै वर्थ it लाग्यो होइन।
भन्दै
ल बाई गाइज, बाई ल गाइजहरू, योसेमिटीलाई बाई बाई भनिदेऊ।
Bye bye.
ल हामी चाहिँ अब यो वेस्ट साइडको इन्ट्रान्सबाट चाहिँ वेस्ट कि साउथको कुन साइड हो त्यहाँबाट निस्क्यौँ। ल योसेमिटी नेसनल पार्कबाट हामी अब फाइनली बाहिर निस्क्यौँ। आज जुन 20th योसेमिटीको ट्रिप पनि सकियो होइन त।
सक्यो।
ल।